केपी ओली कतिचोटि एमालेको प्रमुख भइरहने त? यस्तो विवेकहीन तर्कहीन मान्छे बसेको ठाउँमा के यस्तो कुरा सोधेको बाबु मलाई? त्यो चाहिँ त्यो अभिव्यक्तिको समस्या हो। नेपालका नेताहरू अनौठा छन्। अब सीपी मैनालीकै कुरा गर्ने भने म जतिकोलाई त उनीहरू पिउन जस्तो पनि ठान्दैनन्, प्रचण्ड त नोकरै ठान्छन् होला। त्यस्ताबाट तपाईँ के आशा गर्नु? आजको प्रश्नको श्रृङ्खलै कस्तो भड्किलो भयो बाबु। राजा नमान्ने, देउता नमान्ने, परम्परा नमान्ने, यस्तो नमान्ने राष्ट्रवादी हुनै सक्दैन भनिदिए। अब एउटा सीपी मैनालीको व्यक्तित्वलाई सुहाउने कुरा थिएन नि त्यो।
सीपीको तर्क मिलेन त्यसो भए।
त मिलेको मिलेन छलफल गरौँ नि त ल।
प्रचण्डले सीपीलाई त्यो भन्नु स्वाभाविक छ?
गोत्र एउटै भनेको हामी दुइटै मण्डले हौँ भनेको न हो कि के हो गोत्र भनेको? ठुलो हलमा चाहिँ सुवा गरेर खानपिन गरेर चाहिँ उत्तानो परे। एउटा ग्रुप चाहिँ माओवादी रहेछ भनेपछि त माओवादीलाई तालिम, खानपान, सेल्टर, रहन सहन, लजिस्टिक त गरेकै थियो, त्यो त राङ्गै छ भनेपछि यो त विदेशी भारी नै भयो। सीपीले जुन बडी ल्याङ्ग्वेजमा भने त्यसपछि प्रचण्ड उत्तेजित भएका हुन् त्यहाँ। ती दिग्भ्रमित हुन् यिनीहरू भन्ने कुरा त्यहाँबाट नाङ्गिन्छ। यिनीहरूलाई थाहा पनि रहन्छ कि राष्ट्रियता कस्तो हुन्छ, के हुन्छ राष्ट्रियता। राप्रपाले भनिरहेको राष्ट्रियता कस्तो, कम्युनिस्टहरूले भन्ने गरेको राष्ट्रियता कस्तोको बिचमै अन्तर उनीहरूलाई थाहा रहन्छ। पहिला राष्ट्र भनेको के हो भनेर बुझ्नु पर्यो। तर यिनीहरूभन्दा राजाहरू अलिकति ढङ्गका किन भए त भन्दा, ए त्यो कुर्सीबाट हट, ए परतिर जा। मैनालीको हिजो मैले त्यहाँ सुने हेरेँ होइन, उहाँको हाइटको नेतालाई नसुहाउने प्रस्तुति थियो त्यहाँ। त्यसपछि झम्टेका हुन् प्रचण्ड।
चाहियो हाम्रो प्रधानमन्त्रीलाई।
कसो ए बाबा दुर्गा प्रसाई 8 करोडको गाडी चढ्छ गाँठे नेपालमा, शेरबहादुर जस्तो ल्याङ्ग्रो के बङ्करमा बस्न लागेको भन्ने न नेपालीहरूको मनोविज्ञान हो। तर ल्याङ्ग्रो भए पनि बलियो भए पनि देशको प्रधानमन्त्री हो नि गाँठे त्यो।
5 पटक त भइसक्यो।
अनि गौरवशाली देश हो नि यो। अहिलेका ल्याङ्ग्राले पो यस्तो बनायो त यो देश। स्पेन अथवा अरू इन्डिपेन्डेन्ट मुलुकका जुन अतिथिहरू हुन्छन्, म त्यहाँ मात्रै बस्छु होइन भने फर्किन्छु भन्नु छ सबैले। अहिलेका ल्याङ्ग्रा जस्ता हुन् र त्यति बेलाका हो त्यस्ता ल्याङ्ग्रा चाहिँ त्यो रामदेव जावलाई ढोग्ने ल्याङ्ग्राले के बङ्करमा बस्ने भन्ने मनोविज्ञानबाट नेपालीहरूले यो प्रश्न सोधिरहेका छन्।
तपाईँले पनि हेर्नुभयो।
कुरा त्यति हो। त त्यस्ता ननसेन्सहरू मन्त्री हुने देश हो क्या हाम्रो। प्रतिस्पर्धा गर्ने हो भने त वैचारिक चाहिँ मञ्चमै मेरो भिन्न मत छ भन्नुपर्छ नि त। त भीम रावलको त यो अभिगत छ भने अब हामी चाहिँ प्रेमालयबाट समस्याको समाधान खोजिरहेका छौँ, आउँछ र त्यस्तो? अहिले कसरी राजदूत हुन्छ मान्छेहरू त हामी त्यो भन्यो भने आफू हुनु नपाएर भनिदिन्छन्। त्यसो भने खाउ खुदो भनिदिएको छु मैले। लोकतान्त्रिक आचरण नभएको पार्टी हेर्ने हो भने काङ्ग्रेस हेर, दासत्वको मनोवृत्ति भएको पार्टी हेर्ने हो भने एमाले हेर भनेको थिएँ। यो मैले 50-52 सालतिर भनेको कुरा हो। अब केपी ओलीको जे हरकत भए पनि माधव कुमारको यो हरकतको तुलनामा त प्रगतिशील नै भयो नि त। प्रचण्ड एमालेको भलो चाहन्छन् त, गन्तव्य विचार सिद्धान्त देश जनता क्रान्ति हो त। यसो हेरे अपने तो अपने होता है। अहिले चाहिँ यो घर प्रचण्डको आफ्नै हो, त्यो घर पनि प्रचण्डको आफ्नै हो भन्छु म। यही बेला प्रकाण्डले नै भनेको छ युएईमा 43 अरब पैसा छ तिम्रो भनेर। यो प्रकाण्डले, मैले भने होइन, त्यो मैले नै भनेको हो कि भनेर एकचोटि सोसियल मिडियामा लाल बुजकडहरूले मलाई खेद्ने काम पनि गरे।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
राप्रपाको अधिवेशनलाई कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब? अहिले चर्चामा त्यही छ राजनीतिक वृत्तमा, राजेन्द्र लिङ्गदेन र कमल थापाको भिडन्तको कुरा छ।
त्यो एउटा औपचारिकता हो। प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरले चाहिँ वाकओभर गरे, नेतृत्वमा लड्ने कुरा भयो। कमल थापाको एकछत्र एउटा प्रभुत्वको विरुद्धमा अब युवा पिँढीबाट राजेन्द्र लिङ्गदेनको नाम आइरहेछ। त्यो हिसाबले राप्रपाको सम्मेलन अलिकति चाखलाग्दो भएको मात्रै हो। नभए एमालेको सम्मेलन त त्यो रूपमा सिद्धियो भने राप्रपा के सम्मेलन गर्छ र?
जसरी पशुपति शमशेरले आफू उम्मेदवारी नदिने भए पनि खुलेर एउटा पक्ष जस्तो खुल्नुपर्ने ठाउँमा उहाँको समर्थन कसलाई हो भन्ने कुरालाई उहाँले गौण राख्नु भएको छ। जसरी लोहनीले राजेन्द्र लिङ्गदेनलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर खुलेर उहाँलाई समर्थन गर्नुभयो राजेन्द्र लिङ्गदेनलाई, पशुपति शमशेरको त्यस्तो देखिएन। यसले कस्तो परिणाम दिन सक्छ डाक्टर साहब?
होइन, आन्तरिक त्यो प्रष्ट भइसकेको भन्ने मलाई यहाँ अहिले पशुपति शमशेर कमल थापाको कुरा गर्ने 8-10 जना भेट्न आएको थिए। उनीहरू के भन्थे भने पशुपति शमशेर खुलेर कमल थापाको पक्षमा छन्
पशुपति शमशेरको समर्थन कमल थापालाई हो।
त्यो भन्ने मलाई चाहिँ।
त्यसो भयो भने राजेन्द्र लिङ्गदेनले निर्वाचित हुने सम्भावना गौण बनेको हो।
अब म त आकलन गर्न सक्दिनँ, किनभने त्यो अर्काको पार्टीको कुरा अब त्यहाँभित्र पनि प्रवेश गरिएको छैन।
प्रतिस्पर्धा कस्तो देखिन्छ डाक्टर साहब, कस्तो हुने देखिन्छ?
प्रतिस्पर्धा यिनीहरूको भनाइअनुसार प्रतिस्पर्धा पनि बलवान हुने देखिँदैन, किनभने भरपर्दा मान्छेहरू जो बाहुबली मानिसहरू, साधारण स्रोत जस्तो विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान ढङ्गका जो मान्छेहरू हुन्, अहिले पनि कमल थापासँग देखिएको कुरा आयो। अब त्यस्तो बेलामा राजेन्द्र लिङ्गदेनसँग चाहिँ अलिकति हैसियत प्रभाव यस्तो हिसाबले धवल शमशेर मात्रै भन्ने कुरा आयो। त्यस्तो बेलामा प्रतिस्पर्धै पनि बलशाली हुने जस्तो देखिँदैन बाहिरबाट हेर्दा। तर
कार्यकर्ताले कस्तो विवेक गर्छन् त्यसमा भर पर्ने कुरा भयो।
अब होइन, अन्तर्यमा के छ मुख्य कुरा त त्यो हो। जस्तो शेरबहादुर नै भनौँ न, शेरबहादुरले चुनाव जित्नु पर्ने त कहिले पनि केही पनि कारण भन्दैन नि त, किन जहिले पनि जित्छन् त शेरबहादुर? केपी ओलीलाई पनि किनार लगाइदिएको भए नराम्रो त केही हुन्थेन नि त। केपी ओली कतिचोटि एमालेको प्रमुख भइरहने त, केही पनि तर्क छैन नि। यस्तो विवेकहीन तर्कहीन मान्छे बसेको ठाउँमा के यस्तो कुरा सोधेको बाबु मलाई? काहीँ विवेकको प्रयोग गर्छन् त यिनीहरू?
र पनि त प्रतिस्पर्धा त रोचक छ नि त, र कमल थापा र राजेन्द्र लिङ्गदेनको प्रतिस्पर्धालाई त रोचक ढङ्गले हेरेका छन् मान्छेहरूले।
त्यसैले मैले प्रष्टै भने राजेन्द्र लिङ्गदेनको विजयको पक्षमा छौँ हामीहरू। राजेन्द्र लिङ्गदेनलाई तिमीहरूको दम छ भने जिताइदेऊ।
डाक्टर साहब, यो विषय यहीँ रोकेर त्यो अधिवेशनमा राप्रपाको अधिवेशनमा राप्रपालाई शुभकामना दिन जानुपर्ने प्रचण्डले चाहिँ सीपी मैनालीलाई शुभकामना दिनुभयो। यो पनि निकै उहाँहरूको आरोप प्रत्यारोपको जुन वक्तव्यबाजी छ यो पनि चर्चामा छ। प्रचण्ड के भनिराखेका छन्, सीपी मैनाली के भन्दैछन् बताइदिनुहोस् त।
त्यो चाहिँ त्यो अभिव्यक्तिको समस्या हो। सीपी मैनालीको जुन अभिव्यक्ति भयो, त्यसको जुन बडी ल्याङ्ग्वेज भयो, त्यो हाइटको मान्छेलाई त्यस्तो शोभा दिँदैन, त्यसको समस्या हो त्यो। उहाँले सङ्केतै सङ्केतमा, इसारै इसारामा आफूलाई भन्नुपर्ने कुरा भनिदिएको भए त्यस रूपमा विषय अगाडि जाने थिएन। तर नेपालका नेताहरू अनौठा छन्। अब उनीहरू कुनै पनि कुरा, अब सीपी मैनालीकै कुरा गर्ने भने म जतिकोलाई त उनीहरू पिउन जस्तो पनि ठान्दैनन्, प्रचण्ड त नोकरै ठान्छन् होला। त्यस्ताबाट तपाईँ के आशा गर्नु? आजको प्रश्नको श्रृङ्खलै कस्तो भड्किलो भयो बाबु।
होइन, भड्किलो भन्दा पनि नि जुन चर्चा छ, एकले अर्कालाई जुन खालको आरोप प्रत्यारोप गरेका छन्, टाउको काट्ने आन्दोलनदेखि लिएर जनयुद्धसम्म प्रश्न उठेको छ र वैदेशिक हस्तक्षेप निम्त्याउने कुरामा प्रचण्डको 62-63को आन्दोलनपछि र माओवादी जनयुद्धको भूमिकाले ठुलो काम गरेको छ। अहिले जसरी वैदेशिक प्रभावहरू बोकेर प्रचण्ड आइराखेका छन् त्यसको रोग नेपाली राजनीतिले बिहोर्नु परिराखेको छ, यसो भन्दैछन् सीपी मैनाली।
होइन, त्यो उनले भनेको मैले पनि सुने होइन, तर त्यो भनाइको जुन शैली थियो त्यो मिलेको थिएन। उनले चाहिँ राजा नमान्ने, देउता नमान्ने, परम्परा नमान्ने, यस्तो नमान्ने राष्ट्रवादी हुनै सक्दैन भनिदिए। अब एउटा सीपी मैनालीको व्यक्तित्वलाई सुहाउने कुरा थिएन नि त्यो, त्यसलाई उनले सारमा भन्नु पर्थ्यो। जस्तो मदन भण्डारीले यही कुरालाई कसरी भन्थे, राजा पनि एउटा शक्ति हो, त्यत्तिको त कत्रो विरोध भएको थियो त्यति बेला। राजा पनि एउटा शक्ति त रहेछ नि, अहिले त्यो कुरा पुष्टि भयो। राजा नमान्ने, देउता नमान्ने, संस्कृति नमान्ने, धर्म नमान्ने, परम्परा नमान्ने राष्ट्रवादी नै हुँदैन भन्ने तर्क कहाँबाट मिल्यो भन्नु त ल?
सीपीको तर्क मिलेन त्यसो भए।
त्यो मिल्यो कि मिलेन छलफल गरौँ नि त ल।
प्रचण्डले सीपीलाई त्यो भन्नु स्वाभाविक छ?
होइन, उनको चाहिँ प्रस्तुतिमा प्रचण्डको चाहिँ अलिकति गतिशीलता हुन्छ। प्रचण्डको प्रस्तुति जहिले पनि राजनीतिक हुन्छ। जस्तो उनले पनि के भने भने हाम्रो र तिम्रो गोत्र एउटै हो भने, त्यही भने नि त। सीपीले भनेको त्यो कुरा र प्रचण्डले भनेको यो कुरामा केही पनि फरक छैन नि। गोत्र एउटै हो भनेको हामी दुइटै मण्डले हौँ भनेको न हो कि के हो गोत्र भनेको?
गोत्र त्यही हो, आम अर्थ त त्यही लाग्ने भयो।
त्यही हो नि त। तर उनले त्यसरी भने, यिनले यसरी भने।
जसरी वैदेशिक स्वार्थहरूको बोकाएर प्रचण्डलाई भारी बोकाएर पठाइदियो विदेशीहरूले भनेर सीपी मैनालीले आरोप लगाएका छन्, यो कति सत्य हो डाक्टर साहब?
अनि त्यो धेरै हदसम्म सत्य हो, किनभने विवेक शाहको किताबमै छ, नेपालको सशस्त्र जनपद भारतको दङ्गा प्रहरीलाई एकै ठाउँमा राखेर देहरादुनमा चाहिँ तालिम गराउँदो रहेछ इन्डियन सेनाले। भरे थाके केटाहरू, चारजना पाँचजना चारजना पाँचजना ठुलो हलमा चाहिँ सुवा गरेर खानपिन गरेर चाहिँ उत्तानो परे। पर्दाखेरि तिमी को तिमी को तिमी को भन्दाखेरि त एउटा ग्रुप चाहिँ माओवादी रहेछ। विवेक शाहको किताबलाई भन्दैछु है म, फेरि गुरिल्लाले कुट्लान् मलाई, फेरि यहाँ त भाइरल बनाउँछन्, फेरि त्यतातिर नलानु। विवेक शाहको किताबबाट भनेको मैले। भनेपछि त माओवादीलाई तालिम, खानपान, सेल्टर, रहन सहन, लजिस्टिक त गरेकै थियो, त्यो त राङ्गै छ। प्रचण्ड 10 मध्ये 8 वर्ष भारतमै बसेको भन्ने कुरा त सगौरव भनेकै छन्, त्यसमा त काहीँ पनि अस्पष्टता छैन। तालिम पनि उसले दिँदो रहेछ भन्ने कुरा चाहिँ विवेक शाहको किताबले भन्छ। त यो तरिकाबाट उनीहरूले नेपालमाथि चाहिँ आफ्नो राजनीति लाद्नको लागि माओवादीलाई उठाएको भन्ने कुरा पुष्टि छ। भनेपछि यो त विदेशी भारी नै भयो। तर यही चिजलाई सिपीले जुन बडी ल्याङ्ग्वेजमा भने त्यसपछि प्रचण्ड उत्तेजित भएका हुन्। त्यहाँ
जस्तो प्रचण्डले भन्दैछन् कमल थापा अर्थात् राप्रपाको राष्ट्रियता र मेरो राष्ट्रियता उस्तै हो, म पनि राष्ट्रवादी हुँ, राप्रपाको जस्तै हो मेरो पनि राष्ट्रियता, कुनै फरक छैन, गोत्र एउटै हो भन्ने खालको अभिव्यक्ति दिए। राप्रपाको राष्ट्रियता र माओवादी केन्द्रको राष्ट्रियता उस्तै हो डाक्टर साहब?
छेउ छन्दै मिल्दैन, त एकदम कति दिग्भ्रमित हुन् यिनीहरू भन्ने कुरा त्यहाँबाट नाङ्गिन्छ।
के भनेका हुन् त प्रचण्डले?
यिनीहरूलाई थाहा पनि रहन्छ कि राष्ट्रियता कस्तो हुन्छ, के हुन्छ राष्ट्रियता। राप्रपाले भनिरहेको राष्ट्रियता कस्तो, कम्युनिस्टहरूले भन्ने गरेको राष्ट्रियता कस्तोको बिचमै अन्तर उनीहरूलाई थाहा रहन्छ। कति
राष्ट्रियता एउटै हो राप्रपाको र मेरो भन्दैछन् प्रचण्डले, के भनेका हुन् त?
त्यसबाट उनीहरू राष्ट्रियता भनेकै बुझ्दा रहन्छन् भन्ने पुष्टि हुन्छ। यदि उनीहरू बुझ्ने भए यस्तो कुरा नै गर्ने थिएनन्।
राजा धर्म संस्कृति नमान्ने राष्ट्रवादी हुँदैन भन्छन् एकजना कम्युनिस्ट नेता, अर्का कम्युनिस्ट नेता राप्रपा र मेरो राष्ट्रियता उस्तै हो भन्छन्। भनेपछि सार एउटै कुरा भयो।
सार त एउटै भयो नि त, सार त एउटै भएको नि त।
राष्ट्र, धर्म, राजा यी कुरा संस्कृतिको कुरा गर्छ राप्रपा, सिपीजी त्यसमा सहमत हुनुभयो।
यस यस
अब प्रचण्डले भनेको चाहिँ विरोधाभासपूर्ण देखियो, के भन्नुहुन्छ?
अघि मैले भने नि कुरो एउटै हो, यिनीहरूको प्रस्तुतिमा समस्या हो।
कस्तो गर भने राष्ट्रियता हुन्छ बताइदिनुहोस् त।
राष्ट्रियता त राष्ट्रिय
जस्तो सिपीले भनेको पनि मिलेन, प्रचण्डको पनि छेउछन्द मिलेन भनेपछि यिनीहरूले कस्तो राष्ट्रियता बुझ्नुपर्छ बताइदिनुहोस् त।
बस यिनीहरूले बुझ्नुपर्ने राष्ट्रियता पहिला राष्ट्र भनेको के हो भनेर बुझ्नु पर्यो। राष्ट्र भनेको जनता हो। जनतालाई शक्तिमा रूपान्तरण गरेर त्यसले स्वामित्वमा लिएको भावना राष्ट्रियता हो। अब राजा अन्तर्गतको जे किसिमको शासकीय परिपाटी थियो त्यसलाई जनताले ओन गरेको थियो कि थिएन त? थिएन भने त्यो राष्ट्रियता नक्कली हो, थियो भने त्यही हो सक्कली राष्ट्रियता। राजाहरू पनि चुकेका थिए। राजाहरू आफूलाई केन्द्रमा राखेर राष्ट्रियताको परिभाषा गर्न खोज्दै आफैमा गल्ती थियो। जनतालाई केन्द्रमा राखेर राष्ट्रियताको परिकल्पना गरिनु पर्थ्यो। तर यिनीहरूभन्दा राजाहरू अलिकति ढङ्गका किन भए त भन्दा उनीहरूले चाहिँ राष्ट्रियताका लागि आवश्यक पर्ने पूर्वाधारमा जोड दिए, कल कारखाना बनाए, उद्योग खोले, पूर्व पश्चिम राजमार्ग बनाए, देशलाई जोडे। त्यति त यिनीहरूले त त्यति पनि गरेनन्। त्यसपछि जस्तो पृथ्वीनारायण शाहले देश बनाए, गलत थिएन नि त। महेन्द्रले पूर्वाधार दिए।
तर सिपीले त्यसैमा गौरव गर्दा खनिए नि त प्रचण्ड, राजा महाराजा भनेको यस्ता हुन् भनेर गुणगान गाए सिपीले, राप्रपाको अध्यक्ष हुन लागेका हुन् भने बधाई छ, यस्तोसम्म भन्न प्रचण्डलाई सुहाउने विषय हो र?
अभिव्यक्तिको तरिका र शैली हो, दुवैको त्यसमा गलत छ। सार एउटै छ तर शैलीले ठुलो फरक पार्छ नि त। अस्ति पनि हामीले कुरा गऱ्यौँ नि, शैलीले चाहिँ ठुलो फरक पार्छ। त्यही कुरा कसैलाई कुर्सीबाट उठाउनु पर्यो, आफूलाई बस्नु पर्यो, ऊ उठ्न लायकको थियो तर ऊ उठिदिएन, ए त्यो कुर्सीबाट हट भन्नु र बाबु अलिकति सेयर गरौँ कि भन्नुमा त ठुलो फरक होला नि त। अलिकति सेयर गरौँ भनेको पनि तिमी उठ भनेकै त हो, ए परतिर जा भन्नु र अलिकति सेयर गरौँ कि बाबु, सेयर गरौँ कि बाबु भन्ने बित्तिकै हवस् हजुर बस्ने त भनिहाल्छ नि उसले त। उसलाई त्यसपछि थाहा हुन्छ म जुनियर हुँदा हुँ, म बसिरहेको छु, मलाई इज्जतसहित उहाँले चाहिँ हट्न भन्नुभयो भन्ने कुरा त बुझ्छ नि त उसले। त्यस कारणले अभिव्यक्तिको तरिका, शैली, हावभाव, बडी ल्याङ्ग्वेजले विषयलाई धेरै फरक पार्छ। सिपी मैनालीको हिजो मैले त्यहाँ सुने, हेरेँ होइन, त्यो एकदमै उहाँको हाइटको नेतालाई नसुहाउने प्रस्तुति थियो त्यहाँ। त्यसपछि झम्टेका हुन् प्रचण्ड, भएको यही हो त्यहाँ।
अलिकति राष्ट्रियताकै कुरा गर्दै थियौँ डाक्टर साहब, राष्ट्रियता कस्तो बुझ्नुपर्छ यिनीहरूले भन्ने कुरातिर म गइराखेको थिएँ, बिचमा फेरि सिपी प्रचण्डकै विषय प्रवेश गरौँ। यो बुझ्नुपर्ने राष्ट्रियता कस्तो हो बताइदिनु अलिकति।
जनताको आत्मनिर्भरता, जनताको जागरुकता, जनताको चेतनाको समष्टि राष्ट्रियता हो। जनता, राष्ट्र भनेकै जनता हो। र युरोपमा चाहिँ एक राष्ट्र एक राज्य भयो, त्यहाँ राष्ट्र राज्यको धारणा छ त्यहाँ। हामी कहाँ चाहिँ अनेक राष्ट्र एक राज्य भयो हामी कहाँ। अब यहाँ के भयो भने नेपाल बहुल राष्ट्र हुन्छ कि हुँदैन, हो कि होइन भन्ने बित्तिकै त्योभन्दा देशद्रोही कोही पनि मानिँदैन हाम्रो देशमा। बहुल राष्ट्र त मुखबाट निकाल्नु हुँदैन, तर यो त बहस गर्न लायकको विषय छ नि त। बहुल राष्ट्र भनेको बहुजातीय भनेको, हाम्रो देश बहुजातीय त हो नि। ती बहुजातीयहरूको एउटा भावनात्मक अभिव्यक्ति नै राष्ट्रियता हो। यसमा राजा कहाँनिर पर्छ, यति एउटा प्रश्न हो। राजा काहीँ न काहीँ पर्छ, किनभने यो देश राजाले बनाएको हो। अब राजाले यो 125 जात जाति र 123 भाषाभाषी 10 बढी धर्म सम्प्रदायलाई आफूमा समाहित गर्नको लागि कस्तो नीति लिनु पर्थ्यो त? उसले त्यो नीति नलिएर एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको नारा ल्यायो। ती राजतन्त्रले फ्लप खायो। यो बुझ्नु राष्ट्रियता हो, बाँकी सब भ्रम हो। कुरा यति हो। हिजो ती दुईटा नेताको अभिव्यक्तिबाट उनीहरू भ्रममा बाँचेका छन् भन्ने कुरा छ्याङ्गै देखिन्छ। यो बुझ्ने कि नबुझ्ने कुरा त्यति हो।
डाक्टर साहब, यो प्रसङ्ग पनि गऱ्यौँ हामीले चर्चा। यो सँगसँगै अहिले अर्को प्रसङ्ग के आएको छ भने यो न्यायपालिकाको जुन समस्या छ, यो न्यायपालिकाको समस्या चाहिँ अब समाधान गर्ने अरे प्रचण्डले। के भनेको प्रचण्डले? यो अहिले यत्रो बवन्डर भइसकेर जब आन्दोलन नै न्याय बारको आन्दोलन नै एक किसिमको तुइने स्थिति, तुइसकेको स्थितिमा पुग्यो, अनि प्रचण्ड अब समाधान गर्छौँ बारको आन्दोलन, सभामुख फर्केपछि समाधान हुन्छ भन्दै अभिव्यक्ति दिइराख्नु भएको छ। प्रचण्डले यो कुन खालको अभिव्यक्ति दिनुभएको हो र बारको समस्या समाधान गर्ने बेला टरो कि बाँकी छ बताइदिनुहोस्।
अब यो सायद बारका मान्छे प्रचण्डको छेउमा गएर पस्रे होला, हाम्रो त इज्जतको सवाल आयो, तपाईँलाई हामीले यति सहयोग गरेर यहाँ पुर्यायौँ, हामी मानमर्दित भएको नै तपाईँलाई मन्जुर छ भनेर रोदन गरेको हुनुपर्छ। किनभने चोलेन्द्र शमशेरलाई हटाउने महाअभियोगभन्दा कुनै अर्को उपाय छैन। र यिनीहरू आफूले भनेको नमान्ने सबैको विरुद्ध महाअभियोगको डन्डा चाहिँ देखाउँछन्। उनीहरूले सुशीला कार्कीलाई यही गरे, लोकमानलाई यही गरे, विद्या भण्डारीलाई यही गर्छौँ कि गर्छौँ भन्थे। पालो चोलेन्द्र शमशेरको छ। तर अब चोलेन्द्र त जङ्गबहादुरको रगत पर्यो, यी ल्याङ्ग्रा त के का के कडे हुन् र चोलेन्द्रको अगाडि। त्यसपछि यिनीहरूलाई गाह्रो भइरहेछ। र मैले पनि भनिदिएको छु चोलेन्द्र शमशेरलाई,
यो बारका कार्यकर्ताहरूको फेस सेभिङका लागि बोलिएको अभिव्यक्ति हो, त्यति मात्रै हो, यो अरू कुरा केही पनि होइन।
यस 100%, अरू कुनै उपाय छैन यसमा, केही छैन यसमा।
त्यसो भए अर्को पनि एउटा चर्चा उठेको छ, हाम्रा प्रधानमन्त्री चाहिँ बङ्करसहितको आवास बनाएर बङ्करसहितको आवासमा बस्न थाल्नुभयो।
त्यो चर्चा लायक विषय हो र।
बङ्करसहितको आवास किन बनेको भने यो बङ्कर भन्ने चाहिँ बडा रोचक विषय आयो क्या, बङ्करसहितको आवास किन चाहियो हाम्रा प्रधानमन्त्रीलाई?
कसै ए बाबा दुर्गा प्रसाई 8 करोडको गाडी चल्छ गाडी नेपालमा
होइन, बङ्करको कुरा चाहिँ अलि रोचक भएन डाक्टर साहब,
होइन। बङ्कर प्रधानमन्त्री हो, कुनै विदेशी राष्ट्रले यिनीहरूको आवास बनाइदियो होला जो बङ्करयुक्त थियो। अब त्यो बङ्करमा बस्न लायक जिउँदो छोरोलाई प्रधानमन्त्री बनाउने कि नबनाउनेमा बरु डिबेट गरौँ। शेरबहादुर जस्तो ल्याङ्ग्रो के बङ्करमा बस्न लागेको भन्ने नै नेपालीहरूको मनोविज्ञान हो। तर ल्याङ्ग्रो भए पनि बलियो भए पनि देशको प्रधानमन्त्री हो नि गाँठे त्यो।
5 पटक त भइसक्यो।
अनि देशको प्रधानमन्त्री बङ्करयुक्त भवनमा बस्यो भने कति विषय बन्यो त? त्यो विषय बन्छ त्यो।
हामी चाहिँ झुत्रै हुनुपर्छ, माग्ने नै हुनुपर्छ, कटेरामा बस्नुपर्छ भन्ने भावना छ क्या हाम्रो।
होइन, युद्धको एउटा मनोविज्ञान भन्ने बुझिन्छ, बङ्कर भन्ने बित्तिकै मान्छेको दिमाग त्यतापट्टि गएर बढी चर्चा भइराखेको छ क्या।
होइन, यो त अब प्रधानमन्त्री आवास भनेको चाहिँ होइन, सुरु त्यता पनि नजाउँ।
यो सुरक्षाको कुरा मात्रै हो बङ्कर चाहिँ।
प्रधानमन्त्री आवास चाहिँ एउटा इन्टरनेसनल मापनको आधारमा बनाइने एउटा सरकारको परियोजना अन्तर्गत बनेको होला त्यो त्यहाँ। जस्तो राजाले 300-400 रोपनीको चाहिँ प्रधानमन्त्री प्रासाद खडा गरिदिएको रहेछ नि त, 300-400 रोपनी किन चाहियो र? अब अहिलेकाले चाहिँ जग्गा दलालसँग मिलेर त्यो पनि खाइदिए, त्यो त पचेर गयो भने अब एउटा बङ्कर कुन चाहिँ विदेशी राष्ट्रले बनाइदिएको होला, चिनले बनाइदिएको कि इन्डियाले बनाइदिएको हो? यिनको लुरबाट त त्यो पक्कै भएको होइन। जस्तो एटर्नी जनरलको अफिस हेरौँ न, त्यहाँ सर्वोच्च अदालतको कटेरो हेरौँ, त्यो राणाकालको कटेरो हो नि। चन्द्र शमशेरको बिल्डिङ हेरौँ, त्यत्रो बिल्डिङ किन चाहिन्थ्यो र त्यहाँ? 700 कोठा थियो त्यहाँ, 100 स्वास्नी थिए होला चन्द्र शमशेरका, 100 जना नोकर चाकर थिए होला, बाँकी 500ले के गर्थे त त्यो घरमा? त्यस्तो गौरव अतीत भएको प्रधानमन्त्रीय विरासतमा अब 150 वर्षपछि एउटा बङ्करमा नेपालको प्रधानमन्त्री छिर्न आँट्यो भन्ने कुरालाई के चर्चा भन्नु? हाम्रो शीतल निवासी हेरौँ, पाहुनाहरूको लागि बनाइदिएको राणाहरूले, केशर शमशेरै हेरौँ, केशर महल, गौरवशाली देश हो नि यो। अहिलेका ल्याङ्ग्राले पो यस्तो बनायो त यो देश। यो त यहाँबाट चन्द्र शमशेर चाहिँ जङ्गबहादुर बेलायतको भ्रमणमा जाँदाखेरि सिपमा चाहिँ रानी स्वागत गर्न आइनन् भने म यहीँबाट फर्किन्छु भन्ने चन्द्र शमशेरले, जङ्गबहादुरले। फेरि सम्मानोचित स्वागतको चाहिँ त्यहाँ औपचारिकता पुरा गरिसकेपछि बल्ल जङ्गबहादुरले आफ्नो यात्रा चाहिँ अगाडि बढायो। यहाँ 1907मा दिल्ली दरबार भन्ने कन्फरेन्स भएको थियो दिल्लीमा। त्यो कन्फरेन्समा चाहिँ विश्वभरिका मान्छेहरू त्यहाँ भेला भएका थिए। चन्द्र शमशेरलाई चाहिँ सेकेन्ड थर्ड रोमा राखेछन् त्यहाँ। म यो रोमा बस्दिनँ भन्यो उसले, म त एक नम्बरको रोमा बस्ने मान्छे हुँ, के ठानेको छ मलाई भने चन्द्र शमशेरले। त्यहाँ त बवन्डर मचियो। मचिएपछि आखिरी चन्द्र शमशेरलाई राणा ब्रिटिस इन्डिया गभर्मेन्टले चाहिँ चन्द्र शमशेरलाई प्रिन्सली स्टेट भनेको चाहिँ भारतका रजौटा राज्यहरूको सर, नेपाल पनि रजौटा हो भन्ने बुझेर रजौटा सरको लाइनमा राखेछ। प्रिन्सली स्टेटको रोमा म बस्दिनँ, स्पेन अथवा अरू इन्डिपेन्डेन्ट मुलुकका जुन अतिथिहरू हुन्छन् म त्यहाँ मात्रै बस्छु, होइन भने फर्किन्छु भन्ने चन्द्र शमशेरले। अहिलेका ल्याङ्ग्रा जस्ता हुन् र त्यति बेलाका।
अहिले त रामदेवलाई ढोग्दै हिँडिरहेछन्, अब अरू कुरा नगरौँ न डाक्टर साहब, यो चन्द्र शमशेरको कुरा त तुलनै हुन सक्दैन अहिले।
अनि अनि
यो त इतिहासले प्रश्न देखाइसक्यो, वर्तमानले पनि देखाइसक्यो, सबै रामदेवलाई तेल लाउनमा पुगे, सिङ्गो राज्य त्यहाँ उपस्थित थियो, तपाईँले पनि हेर्नुभयो।
अनि हो त्यस्ता ल्याङ्ग्रा चाहिँ त्यो रामदेव जावलाई ढोग्ने ल्याङ्ग्राले के बङ्करमा बस्ने भन्ने मनोविज्ञानबाट नेपालीहरूले यो प्रश्न सोधिरहेका छन्। कुरा त्यति हो।
डाक्टर साहब, यो समग्र परिस्थिति जे पैदा भएको छ, यो अन्तर्राष्ट्रिय राजनीतिको ट्रेन्ड जो छ त्यसको प्रभाव हो हाम्रो देशमा पनि। यो यस्तो बवन्डर, यो जे हविगत अहिले देखिएको छ राजनीतिमा, यो अहिलेको विश्वव्यापी राजनीतिको ट्रेन्डको असर हो भन्ने खालको तर्क पनि गर्छन् मान्छेहरू। विश्वव्यापी राजनीति अहिले यस्तै हुँदै गएको छ, कस्तो देख्नुहुन्छ?
होइन, विश्वव्यापी जो ट्रेन, अब शासकीय हिसाबले जुन विश्वव्यापी ट्रेन चाहिँ अमेरिकाबाट चाहिँ सुरु भयो। अमेरिकाका राष्ट्रपति ट्रम्प, त्यसपछि युकेका प्राइम मिनिस्टर, फिलिपिन्सका प्राइम मिनिस्टर हुँदै केपी ओलीसम्म त्यो ट्रेन आइपुग्यो। अब त्यो विनिर्माण सुरु भइसक्यो। अब कोभिडले अर्को एउटा परिवेश निर्माण गर्न खोज्दैछ। अब त्यसले के भोलिको परिस्थिति ल्याउँछ अन्तर्राष्ट्रिय एउटा रुझानलाई, जस्तो पुटिनको कुरा पनि त्यही हो। शासकहरू हेर्नु न हाम्रो उहाँदेखि नै त्यो फिलिपिन्सको त जहाँदेखिको ती राज्य विरोधीहरूलाई, खास गरी असामाजिक प्रवृत्तिहरूलाई जहाँ भेट्यो त्यहीँ ढालिदिनु भन्ने खालको आउटस्ट्यान्डिङ अर्डर दिएर हिँड्ने खालको त्यस्तो शासक थियो त्यो। ट्रम्पलाई त जम्मैले चिनेकै छ, पुटिनको अगाडि पनि कसैले टाउको उठाउन सक्दैन। हाम्रो युकेको प्राइम मिनिस्टर पनि अस्ति एउटा कहाँ उल्टो भाषण हाम्रो यहाँको एउटा मन्त्री गएको रहेछ अरे भुटान, 3 नम्बरको भाषण पढ्दै थियो, 3 नम्बरको पेज चाहिँ 2 नम्बरमा आएछ।
लास्टमा thank you भनेछ, thank you भनेपछि प्रतिनिधिहरूले ताली बजाए, ऊ फेरि अगाडि बढेछ, thank you भन्यो अनि फेरि, किनभने दुई त तिन त दुईमा आएको थियो। त त्यस्ता ननसेन्सहरू मन्त्री हुने देश हो क्या हाम्रो। त्यो ट्रेनका शासकहरूको फेज हो योभन्दा उता। तर अब त्यहाँ ट्रम्प पनि छैनन्, यहाँ ओली पनि छैनन्, आउनेमा युकेका पनि रहँदैनन्, फिलिपिन्सका पनि रहँदैनन्। ट्रेन बदलिनेतिर छ र त्यसलाई चाहिँ कोभिडको जुन एउटा परिवेश हो, त्यसको सामाजिक मनोविज्ञान, त्यसको अर्थतन्त्र, त्यसले ल्याएको एउटा त्राइमामको स्थिति, त्यसपछि विश्वको जुन रुझान छ त्यो रुझानमा चाहिँ भिन्नता आउँछ भन्ने लाग्छ मलाई। किनभने अब ताइवानको कुरा निकाल्छन्, काश्मीरको कुरा निकाल्छन्, दोकलामको कुरा निकाल्छन्, तर त्यहाँभन्दा उनीहरू पेसिफिकको कुरा निकाल्छन्। उनीहरू त्योभन्दा अगाडि जानै सक्दैन, किनभने अब ह्यान्ड टु माउथमा चाइनाको ग्रोथ त 10, 12 र 6%मा आयो भने अहिले बिहान एउटा लेख पढिरहेको थिएँ म,
कोभिडको असर
6 भनेको त नेपालको सरहको ग्रोथ रेट हो त्यो।
नेपालको अभिगत हुने स्थिति आयो।
चाइना त्यहाँ छ भने अरू त चाइनाको अगाडि के का साधन स्रोत छन् अहिलेको विश्वमा, त तिनीहरूले के गर्न सक्छन्? के पनि गर्न सक्दैनन्। शासकहरू पनि त्यही अनुसार फेरिँदै जान्छन् र त्यो बुझ्ने शासकहरू चाहिन्छ भन्नेमा जनमत पनि मलाई लाग्छ केन्द्रित हुने स्थिति बन्छ र त्यसले नै अबको विश्वको पोलिटिकल जुन अर्डर हुन्छ त्यो अर्डरलाई कमान्ड गर्छ। अहिले चाहिँ मैले देख्दा अन्तर्राष्ट्रिय एउटा परिवेश पनि सङ्क्रमणकालीन अवस्थामा नै छ र पुरानो चिन्तन प्रणाली सकिँदै गरेको, नयाँ चिन्तन प्रणाली चाहिँ आसन्न बन्दै गरेको को दोषान्तमा चाहिँ अहिलेको विश्व सङ्क्रमणकालीन अवस्थामा भए जस्तो म चाहिँ त्यसरी बुझ्छु।
त्यस्तो अवस्थालाई हाम्रा राजनीतिक दलहरूले कसरी बुझेका छन् डाक्टर साहब? कसरी बुझेको पाइन्छ कि यी अन्धाधुन्दा त्यत्तिकै रणभुल्लामा गिजोलिएका हुन् कि यो परिस्थितिलाई बुझेर यी महाधिवेशनहरू भइरहेका छन्?
होइन, महाधिवेशन त उनीहरूको पार्टी जीवनको औपचारिकता मात्रै हो, त्यो
अनि त्यो महाधिवेशन पनि त एउटा वैचारिक पार्टीभित्र यस्ता विषय त बृहत् छलफलका विषय हुन्थ्यो होला पहिला पहिला तपाईँहरूका पालामा महाधिवेशन, तर यो त यहाँ त अहिले त
हाम्रा पालामा त हुन्थ्यो। अहिले त खोइ मैले एमालेको विधान अधिवेशनको डकुमेन्ट पढाएको थिएँ, यो चिजै छैन त्यहाँ। अब भीमरावल जस्तो डक्टरेट गरेको नेताले यान्त्रिक रूपमा केपी ओलीसँग प्रतिस्पर्धा गरे। प्रतिस्पर्धा गर्ने हो भने त वैचारिक चाहिँ मञ्चमै मेरो भिन्न मत छ भन्नुपर्छ नि त। अनि मत एउटाको नेतृत्व अर्काको कसरी हुन्छ र? त्यो हुनसक्छ त्यस्तो? त भीम रावलको त यो अभिगत छ भने अब हामी चाहिँ प्रेमालयबाट समस्याको समाधान खोजिरहेछौँ, आउँछ र त्यस्तो? सम्भव छैन नि। त्यस कारण राजनीतिलाई उपभोक्तावादीहरूको एउटा खेलौनो बनाइयो र पदहरूलाई एउटा मुखौटो बनाइयो, सम्पूर्ण पद प्रतिष्ठाको हुर्मत लिइयो। होइन भने हाम्रो त जस्तो अघि हामीले जङ्गबहादुरको कुरा गऱ्यौँ, जङ्गबहादुरको कुरा भनेको 1850को दशकको कुरा हो। त्यसपछि 1907 चन्द्र शमशेरको कुरा गऱ्यौँ, त्यसपछि चाहिँ असंलग्न राष्ट्रहरूको आन्दोलन आयो राजा महेन्द्रकालीन, त्यसपछि सार्क राष्ट्रहरूको कुरा आयो राजा वीरेन्द्रकालीन। त्यो बेलाका कुटनयिकहरू पनि तदनुरूप नै हुने, इन्टरनेसनल्ली नै लबिजम गरेर नेपालको विषयवस्तुलाई चाहिँ एउटा अन्तर्राष्ट्रियकरण गर्ने त्यो ल्याकत नेपाली कुटनयिकहरूमा हुन सकेको। यदुनाथ खनाललाई अमेरिकाको राजदूत भएर गएका बेला अमेरिकी राष्ट्रपतिले लिखित रूपमै तपाईँ जस्तो राजदूतलाई मैले हाम्रो देशमा स्वागत गर्न पाउनु जीवनकै गौरवको कुरा हो भनेको छ उनले। अहिले कसरी राजदूत हुन्छ मान्छेहरू त हामी? त्यो भन्यो भने आफू हुनु नपाएर भनिदिन्छन्, त्यसो भने खाउ खुदो भनिदिएको छु मैले।
डाक्टर साहब जसरी महाधिवेशनमा विचारको प्रधानता हुनुपर्ने हो त्यस्तो देखिएन। जस्तो एमाले जस्तो अझ कम्युनिस्ट आफूलाई बताउने पार्टीभित्र त्यो पार्टीका बैठकभित्र यो संसद किन विघटन गर्नु परेको थियो भनेर पार्टी नेतृत्वलाई अध्यक्षलाई प्रश्न गर्ने आँट बैठकमा गरेन कसैले। ओम्नीको के भएको हो, अन्य स्क्यान्डलहरू भ्रष्टाचारहरू के भएका हुन्, यो किन यस्तो बदनाम भएको हो तपाईँको नेतृत्वको सरकार र पार्टीभित्र किन यस्तो बवन्डर भयो, माधव नेपालहरू किन हिँडेसम्मको प्रश्न पनि त्यहाँभित्र खडा भएन?
कस्तो खालको मृत अवस्था हो पार्टीहरूभित्र? यसले के दिन्छ? यस्ता कुराहरू नै रहिरहने हो भने अब यी पार्टीहरूको के औचित्य छ भन्ने प्रश्न पनि त खडा छ नि, छैन?
छ, तर खोइ त विकल्प, उनीहरू त्यही चाहन्छन्। यी गम्भीर प्रश्नहरू हुँदा हुँदै पनि कुनै न कुनै रूपमा घनश्याम भूषालले त सङ्केत गरेकै थियो, किन हाम्रो सरकार गयो, किन हामी विनिर्माणको बाटोतिर भनेर त घनश्यामले प्रश्न उठाएकै छ नि त। त सुन्दैन, सुन्नुपर्नेले भने हामी के गर्न सक्छौँ त्यसमा? मैले धेरै पहिला भनेको, लोकतान्त्रिक आचरण नभएको पार्टी हेर्ने हो भने काङ्ग्रेस हेर, दासत्वको मनोवृत्ति भएको पार्टी हेर्ने हो भने एमाले हेर भनेको थिएँ। यो मैले 50-52 सालतिर भनेको कुरा हो। तर उनीहरूले त्यही एउटा मृत संस्कृतिलाई एउटा क्रान्तिकारी धारो भनेर व्याख्या गरिदिए। उनीहरूको क्रान्ति भनेको चाहिँ मैले पद पाउनुपर्छ, मैले पद पाएपछि चाहिँ क्रान्ति हुन्छ, त्यो भएन भने प्रतिक्रान्तिका हुन्छ, प्रतिगमन हुन्छ भन्ने व्याख्या गरिदिए। त्यसकारण केपी ओलीलाई प्रतिगमनको आरोप होइन, जे वास्तव त्रुटि उनीबाट भएको थियो त्यहाँ केन्द्रित भइदिएको भए तपाईँले उठाउनु भएको प्रश्नको सार्थकता हुन आउँथ्यो। अब माधव नेपालले जुन बाटो लिए, जे लक्ष्य माधव नेपालको हो त्यो लक्ष्यले पनि केपी ओलीको वर्चस्वलाई कायम राखिदियो। किनभने गलत रुझान छ माधव नेपालको, आफ्नो कुण्ठा, आफूले शक्ति गुमाउनु पर्दाको कुण्ठा र केपी ओलीले पार्टीलाई एकलौटी गर्दाको कुण्ठालाई सहन नसकेर उनी के प्रचण्डका चाहिँ भक्त हुन पुगेका छन्, प्रचण्डको चाहिँ इसारामा नाच्ने ठाउँमा पुगेका छन्। अब केपी ओलीको जे हरकत भए पनि माधव कुमारको यो हरकतको तुलनामा त प्रगतिशील नै भयो नि त, पार्टीको हितमै भयो नि त। त्यसपछि केपी ओलीले आजको वीरता पाए। माधव नेपाल भए ठाउँमा जाउँ, त्यो बाटो प्रचण्ड भए ठाउँमा पुग्छ। प्रचण्ड भएको ठाउँमा पुग्नुभन्दा त बरु केपी ओलीकै गुणगान गाउनु, आरती उतार्नुमा कल्याण देख्यो नि त एमाले जनले, जहाँ सिद्धान्त छैन, विचार छैन। त्यसो भने माधव नेपालले उठाएको प्रश्न चाहिँ वैचारिक हो त? प्रचण्ड एमालेको भलो चाहन्छन् त? प्रचण्डको गन्तव्य विचार सिद्धान्त देश जनता क्रान्ति हो त? यसो हेरे बरु तुक्का हाने पनि रमाइलो रमझम गरे पनि यही बुढो ठिक छ भनेर जय जयकार गरेको हुनुपर्छ एमालेहरूले। नत्र देवी गेवालीले एक नम्बरको भोट कसरी पाउँथे त? एक नम्बर भोट पाइरहेछ देवी गेवालीले। कत्रा कत्रा बडे बडे नेताहरूले त्यहाँ टङ्क कार्की हार्नुपर्ने केही पनि कारण छैन। घनश्याम भूषाललाई पनि जिताइदिए हुन्छ, किन वैचारिक नेता हुन्। त्यो केही हेरेन नि त एमाले पङ्क्तिले, किनभने उनीहरू कुनै न कुनै रूपमा एमालेको वर्चस्व र स्वत्वलाई घात गर्ने एउटा दिशामा भन्ने आम कार्यकर्ताको मनमा पर्यो। त्यसपछि उनीहरूले ठाने कि एमालेको घर डढाएर प्रचण्डको रैती हुनुभन्दा त बरु केपी ओलीकै गोठालो हुनु ठिक छ भन्ने लाग्यो यिनीहरूलाई, र उनीहरू त्यही गोठमा अडिए। नत्र
जुन स्वाभाविक पनि हो।
अब स्वाभाविक होसम्म भन्न सकियो, सही र गलतमा चाहिँ डिबेट गर्नुपर्छ। अस्वाभाविक चाहिँ त्यो पक्कै पनि होइन, किनभने आफ्नो घर त आफ्नै घर हुन्छ, फेरि अपने तो अपने होता है, जे गरे पनि आफ्नैले त सङ्कट पर्दा हात थाप्ने हो, यही नै वास्तविकता हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै लाजिमपाटमा म त भाडामा बसेको, अर्काले दिएको, कसको भवन हो यो भनेर प्रचण्ड अभिव्यक्ति दिँदै आउनुभएको थियो। अहिले छोरी गङ्गाकै मध्यस्थतामा त्यो बङ्गला चाहिँ बिक्री भयो भन्ने चर्चा सञ्चार माध्यममा उठेको छ। कति सत्य हो त्यो अर्कै कुरा हो। यस्ता चर्चा उठेका छन्। हुन त अब देशै रहने कि नरहने भन्ने बेलामा प्रचण्डका बङ्गलाको कुरा गर्नु, एउटा अपारदर्शी कालो धनको चर्चा गर्नु कति नै महान कुरा हुन्छ र तैपनि अपारदर्शी जीवनशैली र स्रोत नखुलेका सम्पत्तिहरूको आरोप लाग्दै आएका प्रचण्ड बङ्गलामा फेरि मुछिएका छन् अहिले आएर, के भन्नुहुन्छ यो विषयमा?
अब मैले त त्यही बेला यो घर चाहिँ प्रचण्डको होइन इत्यादि, घरबेटीले छोड भनेको हुनाले खुमलटार गएका हुन्, देख्यौ भन्ने तर्क गरेका थिए।
गरेका थिए।
मैले चाहिँ यो घर प्रचण्डको आफ्नै हो, त्यो घर पनि प्रचण्डको आफ्नै हो भन्छु म। मेरो चाहिँ यो पोजिसन हो। तर उनीहरूको चाहिँ जीवनशैली पारदर्शी छैन, पारदर्शिता चाहिन्छ भन्ने आवाज पनि मैले बारम्बार नेपाली समाजमा उठाएकै हो। मान्छेको भनाइ के छ भने एसियाकै सबभन्दा धनी नेता प्रचण्ड हुन् भन्ने। उनले चाहिँ एक रुपियाँ पनि मसँग छैन। अस्ति धमलाको अन्तर्वार्तामा पनि यो सब कुरा उठ्दा यही चाहिँ होइन, यो खालको कुरा श्री सम्पत्तिको कुरा उठ्दा के तपाईँले मसँग देख्नु भएको छ, सबै मेरो होइन, केही पनि मेरो होइन, काहीँ पनि केही छैन भनिरहेको थिए उनीहरूले। अब हामी के भनौँ त? अघि तपाईँले प्रश्न उठाउनुभयो कि जे एमाले भित्र चाहिँ बवन्डर भयो, जसरी केपी ओलीले सरकार सिद्ध्याए, संसार सिद्ध्याए, किन कार्यकर्ताले एक प्रश्न पनि उठाएन भनिरहँदा माओवादीले पनि यो काम किन नगरेको त? त्यत्रो जनयुद्ध
होइन, सारा महाधिवेशनमा अन्य राजनीतिक दल, मिडिया सबै महाधिवेशनका राजनीतिक गतिविधिमा अल्झेका बेला प्रचण्ड बङ्गला बेच्ने धन्दामा सक्रिय भएपछि के हो त यो भन्ने खालको एउटा प्रश्न उठेको छ।
त्यही बेला प्रकाण्डले नै भनेको छ युएईमा 43 अरब पैसा छ तिम्रो भनेर। यो प्रकाण्डले, मैले भने होइन। बाबुरामले किन माओवादी छोडेको भन्दा क्यान्टनमेन्टको 20 अरब प्रचण्डले एकलौटी घोटाला गरेको हुनाले त्यो पार्टीमा बस्न मलाई ठिक लागेन। प्लस बुढी गण्डकीको 3-3 अरब तिनवटा प्रधानमन्त्रीले विचलन गरेको छ, त्यो प्रमाण मसँग छ। कति अरब भयो त यहाँ?
एनसेलको कुरा उस्तै छ,
50-60 अरब त यहीँ भइसक्यो। अब प्रकाण्डले भनेको छ, त्यो मैले नै भनेको हो कि भनेर एकचोटि सोसियल मिडियामा लाल भुजकडहरूले मलाई खेद्ने काम पनि गरे, तर मैले प्रकाण्डलाई उदाहरणमा ल्याएको। बाबुरामलाई त जम्मले चिन्छन् होला, नचिने पनि पूर्व प्रधानमन्त्रीले भनेको कुरालाई त हामीले ठट्टा ठान्न उपयुक्त हुँदैन।
अप्रमाणित कुरा हो भन्न पनि भएन। बिना स्रोत बिना सूचना उनले त्यसो भने भन्ने कुरा त कल्पना हुन सक्दैन। बाबुराम भनिराखेका छन् त्यो कुरा,
त 50-60 अरबको त यहीँ आइसक्यो।
छानबिन गरौँ प्रमाण दिन्छु भनिरहेछन् बाबुराम अहिले पनि।
अब यसरी विषयहरू चाहिँ मडारिरहेको बेला एउटा चाहिँ अब घर कति होला र 50-60 करोडको कति करोडको थियो।
त्यो मूल्य त खुलेको छैन डाक्टर साहब, तैपनि बिक्रीमा त्यो मध्यस्थ गरिन् र बिक्रीको कुराकानी चलिरहेको छ या भइसक्यो भन्ने यस्ता चर्चाहरू आइराखेका छन्। मैले यो सन्दर्भ पनि अहिले प्रचण्डको अपारदर्शी जीवनशैलीसँग जोडिएको त्यो भवन, त्यो बङ्गलाको पनि चर्चा उठेको हुनाले डाक्टर साहबलाई मैले यो अलिकति विषय उठान गर्न सोधेको थिएँ। जाँदा जाँदै यी समग्र परिदृश्यहरू, राजनीति, गन्जागोल र विचार बिनाका महाधिवेशनहरू जसरी चलिराखेका छन्, अरूको चल्न बाँकी होला, कतिको महाधिवेशन हुन बाँकी पनि होला, काङ्ग्रेसको आउँदैछ, के भन्न चाहनुहुन्छ डाक्टर साहब? दलहरूलाई के भन्न चाहनुहुन्छ र आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म दलहरूलाई के भन्न चाहन्छु भने यो व्यापार है, खास गरी चाहिँ दोस्रो तेस्रो पिँढीका जो कार्यकर्ताहरू हुन्छन् त्यहाँ, जसले जीवन दियो, समय दियो, सम्पूर्ण कुरा दियो नि त, यो व्यवसाय हो ठुल्ठुला नेताहरूको, यो राजनीति होइन। देश जनता क्रान्ति भन्ने कुरा यहाँ कहीँ पनि छैन। तिमीहरूसँग अलिकति पनि
लोकतन्त्र, गणतन्त्र, सङ्घीयता यी केही कुरा पनि होइन, धन्दा हो यो,
केही छैन यहाँ, यो पुरै धन्दा हो यो। अब यो म कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अब दलहरूलाई चाहिँ साथी हो तिमीहरूले यो गर्नु राम्रो हुँदैन है। एक दिन यस्तो आउला जब तिमीहरूलाई मान्छेले चाउचस्कु बनाउलान्, एक दिन यस्तो पनि आउला। कत्रो लाल किल्ला थियो त सोभियत सङ्घको, त्योभन्दा ठुलो त लाल सेना नै थिएन संसारमा। कसरी एउटा जाबो एल्सिनले त्यसलाई तहस नहस बनाइदिएर विशाल सोभियत साम्राज्य विघटित भयो त। डाक्टर प्रकाश राज रेग्मीको एउटा किताब छ सोभियत सङ्घको सम्झना भन्ने, त्यहीँबाट पढेर आएका हुन् एमबिबिएस। फेरि 20 वर्षपछि सोभियत सङ्घमा फर्केर जाँदा त्यो गौरवशाली रुसी नागरिक जसले झुक्न भनेर जानेकै थिएन
संसारको लडाकु जाति पनि हो।
भनेर त्यो सोभियत नागरिकले जब मेरो झोला बोकेर मेरो शयन कक्षमा लग्यो, त्यसपछि मेरो आँखाबाट आँसु आएको थियो भनेको छ। त्यो शौर्य प्राप्त त्यो द्वितीय विश्वयुद्ध लड्ने सोभियत त्यो लाल सेनाको मालिक सोभियत, आधा संसारको मालिक सोभियत, नेपालबाट गएको एउटा लुखुरे डाक्टरको झोला बोक्ने झोले भयो। कुकर्मले मान्छेलाई यहाँ पुर्याउँछ। यहाँका मान्छे पनि त्यहीँ जाँदैछन्।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।